परेपछि थाहा हुन्छ ठुलो सानोको कुरा। त्यो सिडिओले हरेक वर्ष आफ्नो सिमाना निरीक्षण गरेर के जी रिपोर्ट दियो आजसम्म? कहाँ गए तिनीहरू? आफ्नै अफिस बढार्न नालायकहरूलाई हामीले आज जागिरी राखेकाले यो गति देख्नु परेको।
Bharat Nepal
Existing Nepalese government is the too strong government ever in the past. So far what I know, last 100 years. Gokarna विष्टको जम्मै उमेर जति मेरो सेवा भयो। के थाहा म उनको जिल्लामा काम गर्दा उनी 8मा पढ्थे कि पढ्दैन थिए। अनि मैले घुस खान्न भन्दा मलाई सरुवा गर्ने। पार तराई कोही छैन पराई, जनताको जहाँको रगत जोसँग मिल्छ, हिन्दू मुस्लिम सिख इसाई नेपाली सब भाइ भाइ। यही अवस्था भने पुस 1 गतेदेखि वैदेशिक श्रम स्वीकृतिको काम हुँदैन। किन म व्यक्तिगत रूपमा personally I am an army and professionally I am the senior labour officer of this province. अहाँ सबके बड़ी पता उ आदमी देवनाथ जी जहाँ जखन आदमी छे उ सब बुझा देते। अहाँ सबके हम हार्दिक विनम्रता के साथ अनुरोध करै छे। होइन, लडाइँ गर्न थालेपछि कसले जित्छ त्यो भविष्यले बताउने कुरा हो। भियतनामले अमेरिकालाई हल्लाको तपाईँहरूले लेखेर राख्नुहोस् कलेजामा। लडाइँ नै गर्न थालेपछि जनतै उल्टेर आएपछि सेनाले प्रहरीले बमले यताउतिले थाम्दैन। यति छवटा कुरा गर्नुहोस्, जेल र ज्यान र जागिर माथिनुहोस्, बात हात र लाततिर चलाउनुहोस्, घुस नखानुहोस्, भ्रष्टाचार नगर्नुहोस्, अनि मात्रै बोल्न सकिन्छ।
अन्तिम विकल्प
त्यो आयो भने चाहिँ फेरि यो फुटाउन लाउने स्थिति बनाउनेहरूको चाहिँ के हुन्छ? फेरि मैले भन्यो भने यसले राजनीतिक कुरा गर्यो भन्छन्, पहिला यिनको फुटाउँछन् अनि मात्रै उता फुटाउँछन् नि त। यति त थाहा होला नि उनीहरूलाई, पहिला यता सकेर मात्रै उता जान्छन् नि त मान्छे।
यो सत्ता पक्षप्रति कि प्रतिपक्षप्रति? नेपाली सेनाको काम छैन है, बाटै मात्र खन्न थाल्यो, ठेकदार भयो। भारतले मिचेको सुस्ता लिपुलेख लिपिया धुरान 71 72 ठाउँमा नेपाली सेनालाई सरर लाइन लगाएर राखिदिँदा के बिग्रिन्छ भनेर जनता भन्छन्। यसो गर्दा फेरि चाहिँ राष्ट्रका प्रमुखहरू भन्छन् सम्बन्ध बिग्रिन्छ भन्छन्। वास्तवमा हो चाहिँ के गर्नुपर्ने के?
ल लाइन अफ कन्ट्रोल भन्छ भारत र पाकिस्तानको बिचको सिमानालाई। त्यहाँ -16 डिग्रीसम्म हुने ठाउँमा भारतीय सेना बसेको छ र तारको बार छ। -16 डिग्रीसम्म हुन्छ, त्यो मिनी हिमाल हो। अरूलाई चाहिँ सिमानाको त्यस्तो माया लाग्ने, हामीलाई हाम्रो सिमानाको माया लाग्दैन। त्यसैले म व्यक्तिगत रूपमा personally I am an army and professionally I am the senior labour officer of this province. Army भनेको कहिले पनि बुढो हुँदैन, आर्मीलाई बोलाउँदा दर्जा पनि जवान भन्छ, हालाकि 60 वर्षको हुन्छ। त्यसैले देशको लागि मर्नु पर्यो भने I am ready to die within a second. मलाई त कसैले त्यो देशको लागि चाहिँ बक्साइरहनु पर्दैन, म आइहाल्छु। तर हाम्रो देशका हाकिम जसलाई मैले नै राख्ने भए त्यो अफिस बढार्ने पनि राख्ने क्षमता राख्दिनँ, त्यस्ता मानिसहरू बसेर यस्तो भएको। त्यो जिल्लामा बसेर वर्षको एकचोटि रिपोर्ट गर्दा अहिलेसम्म कति वर्ष, 35, 36, 40, 42 वर्ष भयो, ती सिडिओहरूले किन त्यो रिपोर्ट गरेन र त्यही बेला किन यसको चाहिँ कारवाही भएन?
गलत कार्य विरुद्ध प्रेम सञ्जेल पानी होइन आगो उगल्ने व्यक्ति हो, सरकारको कर्मचारी हो, टेबल अगाडि बस्नु भएको छ, अफिस समय हो यो। यति बेला के लाग्छ सरकारले लिएको जुन स्ट्यान्ड छ नि यसमा सहमत हुनुहुन्छ?
होइन, अहिले अन्तर्राष्ट्रियकरण नगरौँ भनेर केही मान्छेले भनेको पनि देखियो, राम्रै हो। अन्तर्राष्ट्रियकरण नगरिकन हाम्रो भूमि यता आउँछ भने त्यसमा मलाई भन्नु केही छैन।
तर तपाईँले जो माथि सङ्केत गर्न खोज्नुभयो ती व्यक्तिले, ती हाम्रा माननीय व्यक्ति जो राष्ट्रका लिडर हुनुहुन्छ, उहाँले भेनेजुएला प्रकरणमा बोलेर नेपाल सरकारलाई अमेरिकाले स्पष्टीकरण सोधेको थियो, अर्काको सीमाको विषयमा त्यति चासो हुने नेपालमा चाहिँ अन्तर्राष्ट्रिय अदालत जानु हुँदैन अहिले भन्ने अभिव्यक्तिलाई चाहिँ अझ मजाले भनिदिनुहोस् त, तपाईँको भित्री हृदयले के भन्छ?
हो हो, होइन, एकै शब्दमा लामो कुरा नगरौँ। लामो कुरा गरौँ भने हाम्रो प्रधानमन्त्रीको जस्तो म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारदेखि सहन्न, सुखी नेपाली समृद्ध नेपाल भन्ने छ। 2 वर्षमा प्रधानमन्त्री भएको के के भयो जनतालाई थाहा छ, त्यता नजाउँ। एक शब्दमा हाम्रो सिमाना मिचिनु भएन। अहिलेसम्म सिमाना मिचिँदा रमिते बसेर हेर्ने सिडिओहरूको बहाल भए जागिर जानु पर्यो, अनि पेन्सनर भए पेन्सन रोक्नु पर्यो र हाम्रो जग्गा 1 इन्च होइन एउटा केस बराबर पनि कसैले लानु भएन। त्यसको विरुद्ध त देश अगाडि आयो भने केही पनि अर्थोकले थाम्दैन। सबैभन्दा ठुलो देश हो, त्यसको लागि त म मात्रै होइन, मभन्दा बुढाहरू पनि तयार छन्।
आदरणीय प्रेम सञ्जेल, भएन हुँदैन भन्ने कुरा त धेरैले बोल्छन्, बोलेका पनि छन्, तर गर्नुपर्ने चाहिँ के? राष्ट्रसङ्घमा जाने कि नजाने? अन्तर्राष्ट्रिय अदालतमा यो विषयलाई पेश गर्ने कि नगर्ने?
किन नगर्ने? हाम्रो सिमाना दुईटै देश मिलेर मिल्छ भने सकिगयो, मिल्दैन भने संयुक्त राष्ट्रसङ्घ मात्रै अन्तर्राष्ट्रिय अदालत मात्रै होइन, त्योभन्दा अर्थ केही छ भने त्यहाँ पनि जाने।
हिम्मत छ सरकारको, पाउनुहुन्छ राष्ट्रको लिडरले लड्न सक्छ?
पाएन भने अर्को खेप भोट लड्नु पर्दैन सरकारले, सरकार त जनताले बनाएको हो नि, अर्को खेप कहाँ पुर्याउँछन्? अस्ति भारतमा एउटा कुनै पार्टीको अहिले बिउ पनि मासियो, त्यसैले त्यो सोचेर बसे भइहाल्यो नि। राजनीति भनेको म राजनीति पो गर्दिनँ त, राजनीति नबुझ्ने हो, म राजनीतिशास्त्रको अन्तर्राष्ट्रिय प्रोफेसर हो।
प्रेम सञ्जेललाई विश्वास छ? नेपाली जनताले त विश्वास गरेका छैनन्। एउटा राम्रो किसिमको तपाईँको चाहिँ प्रतिवेदन निकाल्न अथवा त्यो विषयमा विज्ञप्ति निकाल्न त तपाईँको हस्ताक्षर गर्दा गर्दै हात कमाउनेहरूले यो किसिमको स्ट्याम्प लिन सक्छन् भनेर नेपाली जनताले त विश्वास गरेनन्। तपाईँलाई चाहिँ कहाँबाट विश्वास आयो?
होइन, त्यसको जरो छ। पहिला भारत नेपाल वार्ता गर्नलाई संस्कृत पढेका बाहुनहरू जान्छन्, अनि वार्ता हुन्छ अङ्ग्रेजीमा, केही बुझिँदैन, जेमा पनि सही धसेर भत्ता पचाएर आयो, अनि यहाँ आएपछि सबै धोती कुण्डली टोपी खुस्किएको हुन्छ। त्यस कारणले वार्ता गर्न जाँदा अङ्ग्रेजी बुझ्ने मान्छे लानु पर्यो, केमा लेख्छन् त्यो जान्नु पर्यो। छोले भटुरे भत्ता कुत्ता खाने मात्रै मान्छे लानु भएन, केमा लेख्छ लेख्छ। 108 वर्ष गोराले शासन चलाएको देशका मान्छेले कस्तो अङ्ग्रेजी लेख्छ? त्यो अङ्ग्रेजी बुझ्ने क्षमता हिम्मत भएको मान्छे वार्तामा बस्नु पर्यो। पहिला हाम्रो खुसिएको नै हो। बुद्धिनारायण श्रेष्ठले 40-45 वर्ष नेपालमा नापीको काम गरेका छन्। लिम्पिया धुरा कहाँ पर्छ, कालापानी कहाँ पर्छ, सुगौली सन्धि 1816 3 मार्चमा भएको अङ्ग्रेजी सम्मतमा, नेपाली सम्मतमा 1873मा भएको। त उनलाई लिएर जानु पर्यो नि, जान्ने मान्छेलाई नजान्ने, अनि तपाईँलाई विश्वकर्मालाई पण्डितको ठाउँमा राखेर पढ्न लाउने, पण्डितलाई फलाम पिट्न लाउने भनेपछि हाम्रो गति यस्तै हुन्छ। जनताले सजाय गर्लान्, सावधान सरकार पार्टी जो जो यो काम गर्ने हो उहाँहरू गर्नुहोस्, गर्नु भएन भने भारतमा अहिले मोदीले भोट जित्दाखेरि को कुन पार्टीको बिउ मासिएको छ त्यस्तो होला भन्ने म अनुरोध गर्न चाहन्छु।
जब जब नेपालमाथि भारतीय कदम हेपाहा तवरले आउँछ, इन्डियाको ज्या जति बढ्छ, नेपाली जनता र तपाईँहरू जस्ता कर्मठ राष्ट्र सेवकहरूको मुटुमा यहाँनिर दुख्छ। तर राष्ट्रका लिडरहरू जो प्रतिनिधिहरू छन् उनीहरूलाई किन कागजमा मात्र दुखेको होला, के लाग्छ?
त्यसको दुईटा कारण हुन्छ। एउटा होइन, जो यो देशको मान्छे हो, तपाईँलाई सिमानामा हिजो अस्ति यो सुनौली सप्तरीको सुनौली कि कुनौलीमा भारतले ढल बनाउँदा एकजना यादवलाई उताका पुलिसले कुटेर खत्तम बनाएको छैन, उनको नाम मलाई आएन, देवनारायण यादव।
कसैलाई हृदयमा दुख्छ र कसैलाई कागजमा दुख्छ?
उनीहरूले सीमाको रक्षा गरेको छ। उनीहरूले मात्रै गर्ने भने सरकार किन चाहियो, सेना किन चाहियो, सशस्त्र प्रहरी किन चाहियो, नेपाल प्रहरी किन चाहियो? उनीहरूले नै खप्पर फुटाएर सीमाको रक्षा गर्ने हो। देवनारायण यादवलाई म त सलाम गर्न चाहन्छु। म राजविराजमा 4 वर्ष बसेर मेरो सर राजविराजबाट अन्त हुँदा 4 गाडी मान्छे रोएका थिए। हालाकि मैले कसैलाई पनि मेरो सर भएको छ भनेको थिएन। मेरो बाउ साह्रै बिरामी भएर त्यहाँबाट हिँड्नै पर्ने भएर म हिँडेको, कसैलाई थाहा नदिई हिँडेँ भनेको म भारतमा आउँदा 4 गाडी मान्छे आएका थिए। देवनारायण यादवलाई सलाम छ। म कुनौलीमा 1000 खेप आएको हुला। त्यो इन्डियाको बोर्डरमा पात्लो भन्ने गाविस छ, त्यस बेला म परिवार नियोजन सम्बन्धी काम गर्थेँ। त्यहाँ मैले रातको 2 बजेसम्म महिलाहरूको यहाँको तुना यहाँको बटम खोलेर यसो यहाँ पल्टाएर अनि यहाँ नर प्लान्ट भन्ने चिज राख्नुपर्छ। त्यस बेला त्यसले 5 वर्षको परिवार नियोजन गर्थ्यो। रातको 2 बजे सप्तरीको पातोमा मलाई त पातोका मान्छेले भन्दा पनि राम्रो मैथिली बोल्न आउँछ, तपाईँलाई पीडा भयो दुःख भने त्यहीँ सिकिन्छ। मैले पनि त्यहीँ सिकेँ। म त तेह्रथुमबाट सर भएर आएको थिएँ, मैथिली बोल्न आउँदैन थियो। त्यहाँ बसेर रातको 2 बजेसम्म महिलाको यहाँबाट बटम खोलेर यो बाउलो यता सारेपछि मात्रै यहाँ त्यो नर प्लान्ट राख्न सकिन्छ।
तपाईँलाई मैथिली भाषा बोल्न आउँछ, त्यसो यति हाम्रा मधेसका नेताहरूलाई मैथिली भाषामा भनिदिनुहोस् न।
त्यहाँ बसेर एकदम मजाले आउँछ।
यति बेला भारतको यो हेपा प्रवृत्ति विरुद्ध वीरगञ्जमा आगो बल्यो, मधेसी जनताहरू जागे, विराटनगरमा पनि आगो बल्यो, तर मधेसी नेताहरू चुइक्क बोलेर मुखमा ताल चलाए। हो, उनीहरूलाई मैथिली भाषामा के सन्देश दिनुहोस् न।
बिल्कुल सब नेताजी सबके हम एकदम विनम्र अनुरोध करे छी कि जहाँ से अहाँ भोट जितने रहिए, जे जनता अहाँके भोट देलकै ओहि दुआरे अहाँ सब कोनो सम्माननीय भऽ गेलिए, कोनो माननीय भऽ गेलिए, कोनो केन्द्रीय मंत्री भऽ गेलिए, कोनो मुख्यमंत्री भऽ गेलिए, कोनो मंत्री भऽ गेलिए, न जाने प्रदेश प्रमुखो भऽ गेलिए, उनो जनता के घर में मित्र राष्ट्र के आदमी आकऽ ओहिमे बाँध बनेलकै, पुल बनेलकै, उ जनता देवनारायण यादव जी के तऽ हम सलाम करै ला चाहै छी। तेहन जनता अपना कपार फुटा फुटा के बॉर्डर के रक्षा करे अछि। अहाँ सब कते छी अखन? फिर भोट नहीं एते। ई 5 साल के भोट छै, 5 साल बितला के बाद में अहाँ सब फिर हुनके घर में हुनके द्वार में जाए के चाही, तब न भोट मिलते। वही समय में अहाँ सबके की हालत हेते उ देवनारायण यादव जी के पता होते, हमरा नहीं छे, हम जागीर में छे। तऽ अहाँ सबके हम सावधान करैला चाहै छे कि अहाँके विनम्र अनुरोध करैला चाहै छे कि अहाँ सब जनता के एहिठाम जाउ, कतऽ बॉर्डर कतऽ मिचल गेलै, कतऽ अहाँके उ पड़ोसी हमरा उधर का पिलर उखाड़ के फेंक देने रहिए, ओकरा ओहिठाम में राखे के लिए अहाँ सबके हिसाब से जी जान से लागू नहीं नहीं, ई सब अहाँ सब ई सब काम नहीं के लिए हमरा और तो पता नहीं छे, दोसर वोट में की हेतै उ हमरा पता छे, कियाकि हम 16 जिला के निर्वाचन आयोग के डायरेक्टर रह चुकलिए। पिछले बार के वोट सब प्रदेश सभा के 93 सांसद के और ऊपर के 37 सांसद के एक नंबर प्रदेश में तो एखन 14 जिला रहे, ओहि समय में 16 जिला छले, उ 16 जिला के हम डायरेक्टर रह चुकलिए, हमरा कनी मनी पता छे। अहाँ सबके बड़ी पता उ आदमी देवनाथ जी जहाँ जखन आदमी छे उ सब बुझा देते। अहाँ सबके हम हार्दिक विनम्रता के साथ अनुरोध करै छे कि जनता साथ में नहीं हेते तो की हेते उ बाद में पता चलते। हम अहाँके अखन विनम्र अनुरोध करै छी।
नेपालका मधेसी जनतालाई के व्यक्तिहरूले इन्डियनसँग तुलना गर्छन्, यिनीहरूमा राष्ट्रभक्ति छैन भन्छन्, तर भारतीय एसएसबीको लात्ती खाने मधेसी जनता तराईमा बाढी जाने, इन्डियाले बाँध कसेर तराईमा बाढी जाने दुःख पाउने मधेसी जनता, तराईमा हरेक समस्यामा मधेसी जनताहरू अप्ठ्यारोमा परिरहेको बेला नबोल्ने फेरि तिनै मधेसीका नेता हुन् भनेदेखि यिनीहरू कसरी तपाईँको मधेसी जनताका प्रतिनिधि हुन सक्छन्, के लाग्छ?
मलाई
तपाईँ विराटनगरमा हुनुहुन्छ, फेरि सोचेर बोल्नुहोस्।
एकदम होइन, ठिक छ। म जेल ज्यान र जागिर माथि हिँड्छु, बात हात र लात तिनवटा कुरा चलाउँछु, त्यसपछि मात्रै अर्थको आउने हो। तपाईँ जेल ज्यान र जागिर माथि हिँड्नुहोस्, बात हात र लात चलाउनुहोस्, सबैसम्म देखिन्छ। त्यसैले मलाई कसैलाई डर भन्ने चिज मेरो डिक्सनरीमै छैन। र मधेसी जनताले कपाल फुटाएर सीमा रक्षा गर्ने हो भने हामीलाई जागिरी, हामीलाई मन्त्री, हामीलाई परराष्ट्र मन्त्री, रक्षा मन्त्री, गृह मन्त्री, मलाई वरिष्ठ श्रम अधिकृत भन्दा यसमा थुकिदिन मन लाग्छ। उनीहरूले कपाल फुटाएर सीमा रक्षा गर्ने भने हाम्रो काम के छ? म मधेसका जनताले आज त्यो भनेका छन्। हिजो मात्रै मैले सुस्ताको एकजना साथीको नाम बिर्सेँ, यस्तै शाह, पासवान, राम अथवा यादव, झाँगड, बाँतर, डुम जे होला, उनले मैले 2021 सालदेखि आजसम्म भोग गरेको जग्गाको धनी पूर्जा यो हो, मेरो जग्गा उता छ, एसएसबीले राखेको छ, उता जान त दिँदैनन्, म दिनमा एकचोटि हप्तामा एकचोटि आएर मेरो जग्गा हेरेर जान्छु भनेका छन्।
यदि प्रेम सन्जेल
त्यहाँ सुस्ता भनेको नवलपरासी जिल्लामा पर्छ, पूर्व होला पश्चिम होला भने ती मान्छेको ती 21 सालदेखि हाम्रा थिए, अनि अहिले उनीहरूको कि त घर छोडेर यता शरणार्थी बस्नु पर्यो ढलमा, नलमा, यो के भन्छ नहरमा, कि चाहिँ त्यो जग्गा चाहिँ भारतको भयो भने कि भारतीय हुनु पर्यो उनीहरूले। अनि हामीलाई शरम लाग्दैन? हामीलाई वरिष्ठ श्रम अधिकृत म 40 वर्षदेखि जागिर छु, म सिमाना सिडिओले हरेक वर्ष आफ्नो सिमाना निरीक्षण गरेर के जी रिपोर्ट दियो आजसम्म? कहाँ गए तिनीहरू? आफ्नै अफिस बढार्न नालायकहरूलाई हामीले आज जागिरी राखेकाले यो गति देख्नु परेको
भारत नेपालका इपिजी समूहले बनाएको प्रतिवेदन नरेन्द्र मोदी दुई दुई पटकसम्म नेपालमा आएर हाम्रो सम्बन्ध भाइ भाइको मित्रताबद्ध सम्बन्ध भनिरहँदा त्यो इपिजीले बनाएको प्रतिवेदनलाई नरेन्द्र मोदीले लिनै मानेको छैनन्। यस्तो अवस्थामा नेपाल भारतको वार्ता होला, कालापानी सुस्ता लिपुलेख नेपालमा आउला भनेर विश्वास गर्न सकिएला र?
होइन। लडाइँ गर्न थालेपछि कसले जित्छ त्यो भविष्यले बताउने कुरा हो। भियतनामले अमेरिकालाई हल्लाएको तपाईँहरूले लेखेर राख्नुहोस् कलेजामा। लडाइँ नै गर्न थालेपछि जनतै उल्टेर आएपछि सेनाले, प्रहरीले, बमले, यताउतिले थाम्दैन। त्यसरी म विनम्र अनुरोध गर्छु, ठुलो हुँदैमा मुद्दा जितिने भए भियतनामले अमेरिकालाई आछु आछु पार्नुपर्ने होइन।
अन्तर्राष्ट्रिय स्तरमा त हाम्रो सम्बन्ध बराबरै हो नि त, भूगोलमा बराबर।
किन नहुने नि? हेर्नुहोस्, हाम्रो दुईटाको लडाइँ भयो भने संसारले खेल्छ, त्यस पछाडि को को कहाँ कहाँ पुग्छ त्यो त भविष्यले बताउने कुरा हो। त्यसैले बलियाले जित्ने भए त प्रेम सन्जेलले अस्ति 70 दिनमा सरह गरेको कुरा प्रधानमन्त्री लागेका थिए त, खोइ म त यहीँ जागिरै छु त, मभन्दा त प्रधानमन्त्री ठुलै हो नि, श्रम मन्त्री पनि ठुलै हो, श्रम सचिव पनि ठुलै हो, तर उनीहरूको भुङ्ग्रामा गयो, म त यहाँ आज एक वर्ष एक महिनाले यहाँ काम गर्दैछु नि। त्यसैले ठुलैले जित्छ ठुलैले मुन्ट्याउँछ भन्ने कुरा गलत हो, परेपछि थाहा हुन्छ ठुलो सानोको कुरा। त्यसैले त्यता नपुगिकन यो कुरा मिलाउँ। हामी र उनीहरू बराबरीका छिमेकी हौँ, उनीहरू र हामी सँगै संयुक्त राष्ट्रमा सदस्य छौँ, हाम्रो उनीहरूको हैसियत बराबरी हो। उनीहरू ठुला छन्, उनीहरूसँग धेरै सेना छन्, उनीहरूले यसो गरे हामी लुरुक्क पर्नुपर्छ भन्ने कसैका मनमा छ भने त्यो झिकेर फ्याँक्नुहोस्। त्यो फ्याँक्नु भएन भने तपाईँलाई अर्को भोटमा जनताले फ्याँक्छन्, अनि पुरै जनता अराजक भएर आयो भने पहिला तपाईँ कहाँ जानुहुन्छ, सिमानाको कुरा त पछि जनताले आफै मिट्लान्।
हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नाकाबन्दीको चर्को विरोध गर्नुभयो, राष्ट्रियताको मुद्दाले प्रधानमन्त्री पनि बन्नुभयो। यसपटक बिरामी पनि हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना तपाईँले दिनुभयो, हामी सबै दिन्छौँ। तर यसपटक उहाँको ल्याकत पुग्ला भारतलाई नेपालको चाहिँ पक्षमा निर्णय गराउनको निम्ति?
उहाँले अस्ति जेमा भोट पाउनु भएको र मेरो, म एउटा अङ्ग्रेजीमा भन्ने उताका मित्रहरूले पनि जानुन्, existing Nepalese government is the too strong government ever in the past. So far what I know, last 100 years.
विगत 100 वर्षको इतिहासमा यदि मैले पढेर मैले जाने अनुसार हो भने केपी ओलीको सरकार एकदमै सशक्त र सबैभन्दा शक्तिशाली सरकार हो। यो सरकारले स्वास्नीलाई लोग्ने मान्छे र लोग्ने मान्छेलाई स्वास्नी बनाउन बाहेक सबै त गर्न सक्छ। यो सरकारले प्रधान न्यायाधीशलाई 24 घन्टा त धेरै कुरा हो, 4 घन्टामा निकाल्न सक्छ। यस्तो प्रचण्ड बहुमत लिएर 2/3 आएर अस्ति नाकाबन्दीका बेला चर्को गफ गरेर आज यो कार्यान्वयन गर्नु भएन भने 2 वर्ष त उहाँले बिताइहाल्नुभयो, अब बाँकी 3 वर्ष हो, लराङ तराङ उहाँले बिताउनु होला। त्यसपछि म अब बिरामी छु, सकिन्छु नै भन्ने हो भने त अब मेरो केही रहेन, उहाँको पार्टी होला, यो 2/3 बहुमत होला। त्यस कारणले भोलि यो कुरा चाहिँ जान्नु पर्यो। र यो कुरा फेरि भन्छु, existing Nepalese government is the too strong government in the Nepalese history so far what I know, at least 100 years back.
यदि प्रेम सम्झेल श्रम कार्यालय विराटनगरको प्रमुख नभइदिएर रक्षा या त परराष्ट्र मन्त्री भइदिएको भए 5वटा कदमी सबभन्दा पहिले के गर्थ्यो यस्तो अवस्थामा देश बचाउन?
पहिला म मित्र राष्ट्रमा गएर सल्लाह गरेर यता शासन गर्दिनँ थिएँ। सल्लाह गरेर आएपछि सल्लाहको हकमा हिँड्नुपर्छ, आफ्नो निर्णय हुँदैन। एक दुई नम्बरमा एसएसबीले पिल्लर भाँचेर लान्छ, हाम्रो सशस्त्र रमितेर बस्छ। उसले भाँचेर लगेको कुरा कि हाम्रो त्यहाँ साथीले त्यहाँ गाड्न सक्नु पर्यो, नभए उसँगै उसले बटार्न खोज्दा हाम्रोले अड्याउन खोज्नु पर्यो। दोस्रो त्यो गर्थे। तेस्रो कुरा, अहिले हाम्रा अख्तियारका मान्छेहरू हामीले यो मन्त्रीमण्डलका फलाना फलाना नेतालाई कारवाही गऱ्यौँ हाम्रो जागिर जान्छ भनेर सुरुवाल मुतुवा कुरा गर्छन्। म त्यस्तो गर्दिनँ थिएँ। 150 भ्रष्टाचारलाई जेल हाल्नुहोस्, बाँकी भागेर जान्छन्। भ्रष्टाचार नियन्त्रण गर्थेँ। 3वटा भयो। चौथो, म जे गफ गर्थेँ त्यही काम गर्थेँ। तपाईँलाई थाहा छ नि, मैले जे गफ गरेको छु त्यति काम त गरेर देखाएको छु नि। यहाँ मैले हड्डी खाएको छैन, रगत खाएको छैन।
त्यो जनतालाई थाहा।
मैले ट्रेड युनियनको मान्छेले उता मजदुरको रगत खान्छ, यता मालिकको रगत खान्छ, उल्टो मलाई यहाँ ब्ल्याकमेलिङ गर्छ, म तिमीहरूको काम गर्दिनँ, यता फर्केर गर्छु, म नआऊ भनेर मैले मुख नहेरेको पनि छ नि। र कोही माइका लाल छ प्रेम सन्जेलले यो मजदुरलाई अन्याय गर भनेर लिएर आउनुहोस् त, 1 वर्ष 1 महिना 5 पनि डराउँदिनँ।
ठिक छ, सबै नेपालीले भन्छन् राजनीति नसुध्रेसम्म नेपाल परिवर्तन हुँदैन, नेपालको ब्युरोक्रेसी पनि यस्तै रहन्छ भनेर भन्छन्। यसर्थ सबैभन्दा पहिले नेपाल सुधार्नको निम्ति राजनीति सुध्रिनु पर्नेछ। त्यो राजनीतिमा जनताले रवि लामिछाने, कुलमान घिसिङ, महावीर पुन, प्रेम सञ्जेल जस्ता व्यक्तिहरूलाई एकै ठाउँमा देख्न चाहेका छन्। तपाईँहरू किन जाने हिम्मतै गर्नुहुन्न?
होइन, हामीले गरेको छ नि। देवनारायण यादवले खप्पर फुटाए कति दिनसम्म गोविन्द केसी गएर उपचार गरे होला, अरू कोही डाक्टरलाई माया लागेन। गोविन्द केसी काठमाडौँ होइन, यसो छ के यो काम गर्छु यो काम गर्दिनँ भनेर कसैले पनि क्रिया हाल्दैन, त्यो टाइमको डिमान्ड हो।
होइन, सिधा कुरा, तपाईँ राजनीतिमा आउने कि नआउने?
होइन, म राजनीति गर्दै गर्दिनँ भने मैले क्रिया त हालेको छैन। तर अहिले म सेवामा छु।
जनताले तपाईँहरूलाई मन्त्री भएको देख्न पाएका खोजेका छन्।
भोट माग्नलाई प्रेम सन्जेलले यस्ता पातकी कुरा गर्दो रहेछ भन्ने मौका नदिनलाई मात्रै हो। कोही मान्छे पनि केपी ओलीले पनि सुखानीको जङ्गलमा अरूलाई 12 जनालाई गोली हान्दाखेरि प्रधानमन्त्री हुन्छु भन्ने सोचेको थिएन। त्यस कारणले कोही पनि यो हुन्छ यो हुँदैन भन्ने होइन। र मैले राजनीतिमा आउँदैन भनेर क्रिया पनि खाएको छैन। म अहिले जागिरी भएकाले त्यसो भन्नलाई पो यो मुलाले यता यति काम गर्दो रहेछ भन्ने म अबजस पनि खप्न सक्दिनँ। एक दोस्रो कुरा, देवनारायण यादवहरूले खप्पर फुटाउने मान्छेहरूलाई म सलाम गर्छु। रवि लामिछानेले जहिले पनि जनताको फरम बोलेको छ। देशको राजदूतले मैले अस्ति पठाएको चिठी 13वटा फिर्ता गरेको होइन। अहिले भन्नै पर्यो, तीर्थापिकालाई मलाई बेचो भनेर गोपाल पोखरेलले इटारीको मान्छे विरुद्ध उजुरी गरेको हामीले 24 घन्टामा ल्याउनु छ, तँलाई थुन्ने भनेर हामीले ल्याएको होइन। तीर्थापिक सुन्दर हरिचा नगरपालिका विराटनगरको मान्छे हो, बिए पास गरेकी छन्, उनको त्यस्तो अवस्था छैन, अर्को अवस्था कस्तो होला? त्यसैले हामीले यहाँ त्यस्ता रेस्क्यु गर भनेर पठाएका चिठी राजदूतले बुझ्दैन, 13वटा केपी ओलीलाई पठाइदिएको छ। कता गयो ती चिठी? तपाईँहरू उता सोध्नु होला।
ठिक छ, त्यो सोध्छौँ प्रेम सर, हामी त्यो सोध्छौँ।
त्यो यहाँ सुन्नु। अनि कुलमान घिसिङ एकजना र उनलाई साथ दिनेलाई नेता चाहिन्छ। मलाई अस्ति मन्त्रीले सरह गरिदिएको होइन, घुस खान्न भन्ने मान्छेलाई सरह गर्ने हो भने कसलाई चाहिँ सरह गरेर श्रम मन्त्री गोकर्ण विष्टले राख्छन्? गोकर्ण विष्टको जम्मै उमेर जति मेरो सेवा भयो, के थाहा म उनको जिल्लामा काम गर्दा उनी 8मा पढ्थे कि पढ्दैन थिए, अनि मैले घुस खान्न भन्दा मलाई सरह गर्ने। त्यस कारणले को मान्छे कहाँ आउँछ त्यो टाइमको डिमान्ड हो। मैले पनि अहिले क्रिया हालेको छैन र म धेरै बोल्न पनि सक्दिनँ। र कुलमान घिसिङ र एउटा जनार्दन शर्मा प्रभाकर मन्त्रीले डिफेन्स लिदियो भने नै काम गर्ने हो हामीले।
ठिक छ, ठिक छ, एउटा कल्पना गरौँ न प्रेम सञ्जेल सर, एउटा कल्पना गरौँ न मेरा दर्शकको अगाडि। यति बेला धेरै मन्त्रालय छन् नेपालमा, यदि पछि सांसद भएर जित्यो एकैछिनको लागि कल्पना है दर्शकबिन यो भनेदेखि प्रेम सञ्जेलले सम्हाल्न सक्ने मन्त्रालय कुन हो जनताले प्रत्यक्ष अनुभूत गर्न सक्ने गरी?
होइन, हेर्नुहोस्, अलराउन्डर खेला होइन त तपाईँलाई कल्पना, अलराउन्डर खेलाडीलाई के भन्ने?
कल्पना हो क्या, भनिदिनुहोस् न।
तपाईँ सर्ट हान्न लाउने भने सर्टै हानिदिन्छु, किपर राख्ने भने किपरै राखिदिन्छु, ब्याक खेल्ने भने ब्याक खेलिदिन्छु, फरवर्ड खेल्ने भने फरवर्ड खेलिदिन्छु, फरवर्ड खेलिदिन्छु, कि स्ट्राइकर राख्ने स्ट्राइकर खेलिदिन्छु।
पारस खड्का
अलराउन्डरलाई कुनै कुराको दरकार पनि पर्दैन, बताउनु पनि पर्दैन।
क्रिकेटमा चाहिँ
I am allrounder.
तपाईहरुलाई जुन जनताले चाहेका छन् रवि लामिछाने, कुलमान घिसिङ, महावीर पुन, प्रेम सञ्जय जस्ता व्यक्तिहरूको एक ठाउँमा यसो कहिलेकाहीँ बसेर छलफल हुन्छ कि हुँदैन, वार्तामा बस्नुहुन्छ कि हुन्न, कुरा साटासाट हुन्छ कि हुँदैन कामको विषयमा?
यो अफिसबाट निस्किनलाई 1 बजेर रातको है साथी हो, 12 बजे नै अर्को भोलिपल्ट लाग्छ, 1 बजेर 37 मिनट निस्किनेले कसलाई भेट्नु र बोल्नु हुँदैन, यति बोलाउनु हो, भोलि मऱ्यो भने नयाँ कुरा हुँदैन। प्रेम सञ्जेल कुर्सीमा मऱ्यो भनेर फेसबुकमा आयो भने पनि अनौठो हुँदैन, कहाँ भेट्नु र कोही आएको बेला यी ज्यान बाजी राखेर पनि बोलिदिएकै छु, लिएर आउनु होला बोलौँला। गतिला मान्छेसँग, द्वारिका चौधरीसँग, देवनारायण यादवसँग, कुलमान घिसिङसँग, तपाईँलाई त्यही जनार्दन शर्मा प्रभाकरसँग, लाले बाबु पण्डितसँग, उनले डिबिपिआरको ऐन कानुन बनाउँदाखेरि उनलाई आफ्नै पार्टीका मान्छेले ज्यान मार्ने धम्की दिए, पछि पास भएपछि उनले लड्डु बाँडे। अब काम गर्न नपाउनु बेग्लै कुरा हो नि, त्यस्तासँग काम गर्न भेट गर्नलाई हामीलाई केही छैन। हेर्नुहोस्, हिमाल पहाड तराई कोही छैन पराई, जनताको जहाँको रगत जोसँग मिल्छ, हिन्दू मुस्लिम सिख इसाई नेपाली सब भाइ भाइ।
हेर्नुहोस् प्रेम सर, तपाईँको यो कार्यालयमा धेरै विदेशी चाहिँ विदेशबाट फर्केका नेपालीहरू आउनुहुन्छ, उहाँहरूको टिकटको समय सकिनै लाग्छ, तर यहाँ कर्मचारी छैनन्, थोरै कर्मचारी भएको कारणले गर्दा उहाँहरूको काम समयमा बन्न सकेको छैन। उहाँहरू निकै टाढादेखि आउनुहुन्छ, यहाँ होटलमा बस्नुपर्छ, उहाँहरूको समय त्यत्तिकै खर्च भइरहेको देख्दा तपाईँले चाहेर पनि 24 घन्टा आफ्नो समय दिँदा पनि उहाँहरूको काम समयमा गर्न नसक्दा कस्तो लाग्छ? के भन्नुहुन्छ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रीलाई? यहाँबाट सिधा भन्नुहुन्छ।
त्योभन्दा पनि सङ्घीय मामिला चाहिँ थर्ड पकेट हो, क्यारामेटको गोटी हान्दा उहाँ हिर्काएर त्यो गोटीले अर्को गोटी खाने ठाउँ चाहिँ सङ्घीय मामिला स्थानीय विकास मन्त्री लालबाबु पण्डित भए। तर मैले सिधै हान्ने होइन, सिधै हान्ने कुरा चाहिँ मैले श्रम मन्त्री गोकर्ण विष्ट र श्रम सचिव विनोद केसीलाई र श्रम विभागलाई हो, उनीहरूले मागिदिने हो नि काठमाडौँमा त्यो सङ्घीय मामिलासँग।
कर्मचारी समायोजन त उहाँले गर्ने हो नि त। होइन, युवाको आवाज उठाउने गोकर्ण विष्टले यो कुरा किन नबुझेको होला, के लाग्छ हौ तपाईँलाई?
अब हेर्नुहोस्, मैले तपाईँलाई अघि नै चिठी पढेर सुनाइदिएँ, यही अवस्था भने पुस 1 गतेदेखि वैदेशिक श्रम स्वीकृतिको काम हुँदैन, किनभने साउन भदौ असोज कार्तिक पहिलो चौमासिकमा हाम्रो प्रगति जिरो भइसक्यो।
जनप्रिय मन्त्री हुन् त हो नि त।
मैले 100% काम गर्छु भनेर मैले पर्फर्मेन्स बन्ड गरेको छु। त्यो गरिनँ भने मैले चाहिँ के जागिर राजीनामा दिएर हिँड्नुपर्छ कि गर्नुपर्छ? यो काम त वैदेशिक रोजगार विभागको खेतालो काम हो, मेरो काम त गरेकै छैन मैले।
होइन सञ्जय सर सुन्नुहोस् न, तपाईँले यो चाहिँ पत्र पठाउनुभन्दा सचिवहरूसँग कुरा गर्नुभन्दा सिधा गोकर्ण चाहिँ विष्ट हाम्रो माननीय श्रम मन्त्रीज्यूलाई फोन गरेर लौ न मन्त्रीज्यू यहाँ यस्तो समस्या छ, विदेशमा रहेका नेपालीले दुःख पाए भनेर भनिदिनुहोस् न।
हो, त्यो गर्ने नै चाकडी हो। त्यो चिठीमा ब्ल्याक एन्ड व्हाइट भन्छ अङ्ग्रेजीमा, ब्ल्याक एन्ड व्हाइट तपाईँले त टिभी मात्रै चिनेको छ, ब्ल्याक एन्ड व्हाइट कालो सेतो मात्रै बुझ्नु भन्छ। गतिलो अङ्ग्रेजीमा ब्ल्याक एन्ड व्हाइट भनेको लिखितमा भनेको, लिखितमा प्रेम सन्देशले यस्तो भयो यस्तो भयो यस्तो भयो भनेर मन्त्रीलाई छुट्टै, सचिवलाई छुट्टै, त्यस पछाडि मन्त्रालयलाई छुट्टै, श्रम विभागलाई छुट्टै पठाएको छ।
ए बाबा, तलकाले नसुनेको पछि माथि झटाएर हान्नु परेन, तलबाट
त माथि माननीय मन्त्री श्रम मन्त्री गोकर्ण विष्टज्यू व्यक्तिगत उनले मात्रै खोल्न पाउने भनेर खाममा लेखेको हुन्छ।
अलिकति डराउनुहुन्छ कि तपाईँ मन्त्रीज्यूसँग?
किन डराउनु? अब प्रधानमन्त्रीसँग मुद्दा गर्नेले श्रम मन्त्रीसँग डराउँछ?
नत्र किन पत्रै पठाउने, सिधा फोन गरेर समस्या हो भनेर कसरी भ्रष्टाचार हुन्छ, कसरी चाकडी हुन्छ त्यो जनताको समस्या फोन घुमाएर राख्दा?
फोन गरेर हुँदैन, फोन मर्दा यही नेपाल बिग्रेकै यही हो। यहाँबाट मुख्यमन्त्रीले फोन गरिदिएपछि यहाँ टोकन सोकन भाँडामा जाए उसको काम हुन्छ, फोन गर्नै हुँदैन। र मैले सोफारबाट आइनु, मैले जान्सम्म ज्यान गए पनि फोन गर्दिनँ,
माननीय गोकर्ण बस्ने चाहिँ विष्टज्यू दुःख भयो यहाँनिर विदेशमा आएका नेपालीहरू धेरै दुःख पाए, श्रम गर्न अप्ठ्यारो भयो, कर्मचारीको अभाव भयो, लौ न छिटो गर्नु पर्यो कार्यालयमा भन्दा त जनताको पक्षमा आउने यो आवाज त।
हुँदै हुँदैन। त्यो त्यही हो चाकडी। अनि त्यसो भनेर हुँदैन, पत्र हेर्दैन भने मन्त्रीलाई खारेज गर्नुपर्छ।
अब पत्र हेर्दै हेर्दैन त के गर्ने, पत्र पठाएर के काम? मन्त्री गोकर्ण विष्टज्यूलाई यो भिडियो कसरी पुर्याइदिनु होला?
प्रधानमन्त्रीलाई यहीँबाट भन्छु, केपी ओली प्रधानमन्त्रीलाई यहीँबाट भन्छु, मैले यति पठाएको छ, पुस 1 गतेदेखि वैदेशिक श्रम स्वीकृतिको काम ठप्प हुने भनेर ठप्प पारी पनि दिन्छु, किनभने हाम्रो काम भएकै छैन। अनि पत्र हेर्दैन भने त्यो मन्त्रीलाई खारेज गर्नु पर्यो प्रधानमन्त्रीले। फोनमा चाकडी गर्ने होइन, फोन जनताको काम सुन्ने हो, त्यही पनि पैसा तिर्न सकेर लाइन काटिन आँटेको छ।
तपाईँ 24 घन्टा जनताको टेबलमा बस्नुहुन्छ, फोनमा पनि काम गर्नुहुन्छ, यहाँ आउँदा पनि यति चापाचाप भयो, खाजा खाने समय पनि छैन, अलिकति स्वास्थ्यमा पनि ध्यान दिनु होला, कर्मचारी मगाउनु होला, एक्लै सबै धान्न सक्ने त्यो ल्याकत नराख्नु होला।
जस्तो अब तपाईँले चाहिँ होइन, म चाहिँ त्यो ठाउँमा भएको भए यसरी अगाडि बढ्थेँ भन्नुभयो, तपाईँको यही ठाउँबाट चाहिँ तपाईँले चाल्ने पहल कदमीहरू केही हुन सक्छ सक्दैन?
किन नआउनु? मैले 10 महिनामा कतिजनाको जागिर खाइदिएँ, यहाँ भन्नु हुँदैन। एक बाहिर दलाल होइन होइन भइ पनि पिउन बैदार सुब्बा खरदार गए व्यक्तिगत हुन्छ, कसको जागिर गए थाहै छैन।
किन भन्न नहुने भनिदिनुहोस् न।
एक यो अफिसमा घुस खान नहुने बनाइदिएँ। दुई बाहिर दलालहरूलाई दुईवटालाई एउटालाई पक्रेर थुनेको छु, अदालतले धौटेमा छोडेको छ, अर्कोलाई पक्रेर 20,000 23,000 घुस खाए त्यसलाई कारवाही गरौँ भनेर लेखेर पठाएको छु, अर्को ज्यान मार्ने मुद्दा लेखेर पठाएको छु, बाहिर घुस खान्न भनेर डिक्लेयर गरेको छ। 3 4 अख्तियार काठमाडौँको, यहाँको अख्तियार सिडिओ, यहाँको मुख्यमन्त्री, यहाँको सामाजिक विकास मन्त्री, यहाँको महानगरपालिका, यहाँको 1 2 3 वडा, यहाँको राष्ट्रिय अनुसन्धान, यहाँको जिल्ला प्रहरी, यहाँको प्रदेश प्रहरीलाई यहाँ बाहिर दलालले ठगे सिन्डिकेट छ, त्यो सबै प्रेम सञ्जयले तोड्दैन त, आफ्नो ठाउँबाट आफूले तोड्नु पर्यो, दर्ता खारेज गर्नु पर्यो भनेर लेखेर पठाएको छु। 4 5मा म 1:37 निस्केर काम गरेर गरेको छु। 5 त्यति कसैले पनि गर्दैन, संसारमा कहीँ गर्दैन, मै जापानमा संसार टप गरेर आएको। 6 मैले प्रधानमन्त्री, श्रम मन्त्री, श्रम सचिवसँग मुद्दा गरेर आगामी कार्तिक 5 गते मेरो वकिल अनन्त लुइटेलसँग उतै सोध्नु होला, फेसबुकमा लुइटेल अनन्त छ, मेरो 5 गते मुद्दा हारे भने मैले अघि नै भने मैले श्रम मन्त्रीलाई फोन पनि गर्दिनँ भनेर म फोन पनि गर्दिनँ र म यस्तो निर्लज्ज निर्घिणी यस्तो तल्लो स्तरको जागिर पनि खान्न।
आएन त।
मलाई त्यो दिन स्टे अर्डर सकियो भने मैले छोडिदिन्छु नि यो जागिर।
के गर्नुहुन्छ त?
म जापानको भिजिटिङ प्रोफेसर हो, सके उता जाउँला, नसके यतै बस्छु, अर्थ गरौँला। त्यस कारणले यो 6 7 नम्बरमा मैले यो अफिसमा घुस खान्न र केपी ओलीलाई म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सन्न भनेकोमा खेद व्यक्त गर्छु र बालुवाटारका जग्गा बेचेर खानेहरूलाई कारवाही नगरेकोमा अर्को खेद व्यक्त गर्छु र अख्तियारलाई फलाना फलाना नेतालाई पक्रियो भने हाम्रो जागिर जान्छ भन्ने भने राजीनामा दिन अनुरोध गर्छु। खाली ठाउँमा अख्तियारको प्रमुख आयुक्त खान पाऊँ भनेर मैले दरखास्त हालेको थिएँ। त्यो बेला 11जना आयुक्त थिए। अख्तियारको आयुक्त हुनलाई 20 वर्षको अनुभव चाहिन्छ, मसँग 40 वर्ष छ। अख्तियारको आयुक्त हुन बिए मात्रै पास गर्नुपर्छ, मैले 2-3वटा विषयमा एमए पास गरेको छु र मलाई अख्तियारको प्रमुख आयुक्त राख्नुहोस्। 2% मान्छेले भ्रष्टाचारले देश देशको भोलिपल्ट छोड्छन्,
ठ्याक्कै प्रसङ्गमा ल्याइदिनु भयो। तपाईँ अख्तियारको आयुक्त हुने बित्तिकै सबैभन्दा पहिले तपाईँको दृष्टि कहाँ जान्छ, कसलाई कारवाही गर्न सुरु गर्नुहुन्छ तपाईँ?
ल, म साइरन बजाएर गाडी चल्ने ठाउँमा साइरन बजाएर जाने टाइममा म त्यो ठाउँमा रेड गरिदिन्छु र अरू ठाउँमा गाडी नचल्ने ठाउँमा फौजीको गतिमा कति बेरमा पुग्न सकिन्छ त्यति बेरमा म त्यो भ्रष्टाचारलाई ल्याएर यहाँ ठेगान लगाइदिन्छु। यी पनि तपाईँलाई भनौँ, अरू जस्तो सुराल मुतुवा होइन। मैले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तिर्ने गरी 2 करोड 91 लाखको फैसला गरेको छु। 1 करोड 85 लाख प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तिर्ने गरी यी मोरङको 55जना मजदुरको फैसला गरेको छु। गोपा क्याम्प र केटिएम सेक्युरिटीको विरुद्ध 1 करोड 56 लाख तिर्ने फैसला गरेको छु। मैले भेटेकोमा अझै ठुल्ठुला मुद्दा के के छन्, म यहाँ एउटा मुद्दा तपाईँहरू आएर मैले आज हेर्न पाइनँ। यो धुमेलको चाहिँ मुद्दा म आज छिनौला भनेको थिएँ।
जस्तो नि प्रेम सर, यो विशेष गरेर नि आजको हाम्रो संवाद चाहिँ यो सीमा सम्बन्धित नै हामीले राख्ने प्रयास गरिरहेका छौँ होइन। अहिले जुन रूपले सरकार र सरकारका सम्बन्धित व्यक्तिहरूले बोल्नुपर्ने थियो, जुन आवाज उठाउनु पर्ने थियो, त्यो भएन भन्ने व्यापक विरोध छ। तपाईँ एउटा होइन वरिष्ठ,
तपाईँलाई एउटा बुझिसकेँ। अङ्ग्रेजीमा एउटा सेन्टेन्स हुन्छ क्या, त्यो सेन्टेन्स भनेको डिप्लोमेटिक हो। त्यो यस्ता हाम्रा जस्ता कोदो खारा संस्कृत पढ्नेले बुझ्दा पनि बुझ्दैन। तपाईँले हजार बार त्यसलाई चाहिँ त्यो फ्रिक्वेन्टली आउँछ नि, यता इन्टरभ्यू आउँदै गर्दा छातीमा चाहिँ स्लोगन आउँछ कि आउँदैन, त्यस्तो जान्नुहुन्न भने सिक्नु होला र त्यहाँ हाल्नुहोस् I am agree with you but cautiously भन्छ यो सेन्टेन्सलाई।
अब के मेचिन यो,
फेरि भन्छु, I am agree with you but cautiously, यो भनेको म तपाईँसँग पूर्ण सहमत छु तर सावधानीपूर्वक भनेपछि जे जे कुरा ठिक हुन्छ त्यो चाहिँ ठिक भनेको, गलत भनेको भन्ने कुरा चाहिँ होइन भनेको भन्ने हो। यो स्तरको अङ्ग्रेजी बोल्न नजान्ने मान्छे वार्तामा बसेपछि हाम्रो सिमाना यस्तै हुन्छ।
अब के त छोडिदिने?
कसरी छोड्ने? जनताले छोड्छ, उनीहरूले छोड्लान् अरे। जनताले पहिला यिनीहरूलाई छोडेन भने के हुन्छ तपाईँ भन्नुहोस् मलाई।
गगन थापा, विश्वप्रकाश शर्मा जस्ता युवा नेताहरू जसलाई जनताले मारेका छन् तिनीहरू पनि यो प्रसङ्गमा बोलेका छैनन्, पार्टीबाट सामान्य विज्ञप्ति फालेर पलेटी कसेर बसेका छन्। के भन्नुहुन्छ हौ प्रेम सर?
यहाँ हेर्नुहोस्, पार्टीको चारणी कार्यकर्ता हो, निकालिदिइहाल्छ पार्टीबाट। प्रवक्ता पनि शिवराम, त्यो केन्द्रीय सदस्य पनि शिवराम, माननीय पनि शिवराम हुन्छ। अनि कता बोल्नु? त्यसलाई प्रेम सञ्जेलको जस्तो जेल ज्यान र जागिर माथि हिँड, बात हात र लात तिर्न चला भनेर भन्नुहोस्, फेरि बोल्न सक्छ। यति छवटा कुरा गर्नुहोस्, जेल र ज्यान र जागिर माथि हिँड्नुहोस्, बात हात र लात तिर्न चलाउनुहोस्, घुस नखानुहोस्, भ्रष्टाचार नगर्नुहोस्, अनि मात्रै बोल्न सकिन्छ।
अन्तिम विकल्प के हुन्छ क्या प्रेम सर?
अन्तिम विकल्प जनताले लिन्छ, त्यो खतरनाक हुन्छ, त्यहाँसम्म नजाउँ।
आवश्यकता पऱ्यो भने जागिर छोडेर सिमानामा जान तयार पनि हुनुहुन्छ?
यार देशका लागि त हली त निस्किन्छ, म त मास्टर डिग्री गरेर जापानको भिजिटिङ प्रोफेसर हो, म कसरी सुतेर बस्न सक्छु?
प्रेम सरले जुन एउटा अठोट लिनुहुन्छ नि प्रेम सरले यो जागिरको अवधिमा जसरी एउटा आवेगको साथमा म यो गर्थेँ भनेर भन्नुहुन्छ नि, आज देशको लागि त्यही प्रण लिइदिनु पर्यो सर तपाईँले।
होइन, मैले त भनिहालेँ नि, हली त सिमाना मिचियो भन्दाखेरि हली गोठाला बाख्रा पाल्ने देवनारायण यादवहरूले खप्पर फुटाए भने म त देवनारायणको जिल्लामा 4 वर्ष काम गरेर उहाँका मान्छे 4 गाडी रुवाएर म सर भएको भने थाहा नदिएर आएको मान्छे म देवनारायणको पछि लाग्नु हो नि त, सक्यो भने अघि नै लाग्ला, नभए पछाडि त लाग्छु। त्यसै देवनारायण सकियो भने दोस्रो नम्बर मेरो आउँछ।
फेरि अब जनताले टाउकै फुटाउनु पर्ने अवस्था आउला त?
त्यो आयो भने चाहिँ फेरि यो फुटाउन लाउने स्थिति बनाउनेहरूको चाहिँ के हुन्छ? फेरि मैले भनौँ भने यसले राजनीतिक कुरा गर्यो भन्छ, पहिला यिनको फुटाउँछन् अनि मात्रै उता फुटाउँछन् नि त। यति त थाहा होला नि उनीहरूलाई, पहिला यता सकेर मात्रै उता जान्छ नि त मान्छे।
यो सत्ता पक्षप्रति कि प्रतिपक्षप्रति?
तैँले गरिनस् भन्दा पहिला यिनीहरूको चाहिँ के गर्ने हो गरेर मात्रै अर्कोसँग भिड्न जान्छ नि त जनता। यिनीहरूसँग नभिडिकन जान्छ त। यति गोरु छ, पढ्नुपर्छ, बुद्धि आउनलाई। मेरा बाबुमा दुइटै कालो अक्षर भैँसी बराबर छन्, बाउको जति 2% बुद्धि पनि छैन मेरो। जापानमा संसार टप गरेर के हुन्छ? मेरो बाउ हली छ, तर मेरो बाउको जति 2% बुद्धि पनि छैन, 98% म नि अहिलेको बाउलाई सोध्ने जिम्दो हुँदैन। पढेर त ज्ञान मात्रै आउँछ, त्यसले त यस्तै काम गर्छ, बुद्धि जन्मिँदै आएको हुन्छ। जुन मेरो बाउको 2% पनि छैन, मेरो बाउ पनि आमा पनि कालो अक्षर भैँसी बराबर हो। त्यसैले उहाँहरूलाई सावधान भनिदिन्छु, यो जनता पहिला तपाईँसँग हिसाब खोज्छ अनि मात्रै अरूसँग हिसाब खोज्न जान्छ नि।
प्रेम सन्देश, तपाईँको एउटा अन्तिम धारणा लिन मन लाग्यो, त्यसपछि सम्भवतः हामी बिदा माग्छौँ केही प्रश्न गरेर। नेपाली सेनाको काम छैन है, बाटै मात्र खन्न थाल्यो, ठेकदार भयो। भारतले मिचेको सुस्ता लिपुलेख लिपिया धुरान 71 72 ठाउँमा नेपाली सेनालाई सरर लाइन लगाएर राखिदिँदा के बिग्रिन्छ भनेर जनता भन्छन्। यसो गर्दा फेरि चाहिँ राष्ट्रका प्रमुखहरू भन्छन् सम्बन्ध बिग्रिन्छ भन्छन्। वास्तवमा हो चाहिँ के गर्नुपर्ने के?
ल, तपाईँले अहिलेसम्म सोधेका प्रश्नमा सबैभन्दा महत्त्वपूर्ण र गतिलो प्रश्न यो हो। यसलाई म आवश्यक पऱ्यो भने अङ्ग्रेजीमा पनि भनिदिउँला, म घन्टौँ होइन 24 घन्टासम्म अङ्ग्रेजीमा बोल्न सक्छु है त।
नेपालीमा दिउँ, त्यसपछि अङ्ग्रेजीमा दिउँ, उल्था गरेर ल।
ल, नेपालीमै भन्छ, नेपालीमा पनि भनिदिन्छु, अङ्ग्रेजीमा पछि भनौँला। नेपालमा अहिले सिभिलियनको सरकार छ, त्यसैले सेना कहाँ चलाउने, सशस्त्र कहाँ चलाउने, नेपाल प्रहरी कहाँ चलाउने, राष्ट्रिय अनुसन्धान कहाँ चलाउने भन्ने कुरा सरकारले निर्णय गरेर आदेश दिएपछि सेना गएन भने जनताले सेनासँग हिसाब खोज्ने हो। पहिला क्याबिनेटको डिसिजन हुनु पर्यो, सेना कहाँ चलाउने, सशस्त्र कहाँ चलाउने, नेपाल प्रहरी कहाँ चलाउने, राष्ट्रिय अनुसन्धान कहाँ चलाउने। पुरै जनता तपाईँ चाहिँ राष्ट्रलाई तलमाथि पऱ्यो भने स्विजरल्यान्डको सबै मान्छेलाई सैनिक तालिम दिएको छ कि छैन? उहाँ सेना छ, परेको बेला जम्मै पुरै स्विजरल्यान्डको जनता सेना हो, स्कुलमै हुन्छ एकैछिन एकैछिन।
अरे सरकारले
त्यस कारणले त्यो सिभिल अहिले हाम्रो देशमा सेनाको शासन त छैन, सिभिलियनको शासन छ। सिभिलियनको शासन भनेको मन्त्री परिषदको निर्णय हो। मन्त्री परिषदको डिसिजन गरेर यो ठाउँमा यो काम गर भन्दा मानेन भने अनि जनताले सेनासँग खोज्छ। त्यसैले यो पुरा कुरा पहिला सिभिलियनहरूले बुझ्नु पर्यो, अनि त्यहाँबाट निर्णय गरेर गएपछि अनि मात्रै सेनाले काम गरेन भने हामीले सोध्ने हो, सशस्त्रले गरेन भने सोध्ने हो, प्रहरीले गरेन भने सोध्ने हो, अरूले सोध्ने हो। आफू चुप लागेर बस्ने, अरूलाई काम पनि नदिने, गर्न पनि नदिने हो भने त फेरि अघि भनेको जनता उतै सोध्न आउँछ।
तपाईँले अलिकति डिप्लोमेटिक नागबेली किसिमको कुरो गर्नुभयो, सिधा अभिधामा जनताले बुझ्ने गरी भनिदिनुहोस् न, यति बेलाको अवस्थामा नेपाली सेनालाई सीमामा राख्नु आवश्यक हो कि होइन?
यसो तपाईँले हेर्छ है, एक सिधै सिधै यसो सेना सिमानामा जाँदैखेरि समस्याको समाधान हुने भन्ने होइन।
सिधा चाहिँ हो कि होइन? हो कि होइन?
उताको पनि सेना राखेर लडाइँ भयो भने पाकिस्तान र भारतको जस्तो स्थिति आउँछ। अघि नै भने ठुलो सानो हुँदैन लडाइँ भएपछि, भियतनामले अमेरिकालाई पनि देखाइदिएको छ। त्यसैले सेनै लानु, उताको पनि सेना राख्नु, यताको पनि सेना राख्नु, धुइँ पताल गर्नु, लठारिनु, मर्नु भन्ने चाहिँ समाधान होइन, होइन होइन।
उनीहरूले त राखे नि त बाबा, लाखौँ चाहिँ अर्धसैनिक बल राखे, तर नेपालमा छैन।
उसले यसो छ राखे, त्यसको नाम एसएसबी हो। यहाँ सुन्नुहोस्, अङ्ग्रेजीमा भन्छु, त्यो चाहिँ त्यसको नाम एसएसबी हो, त्यसको सट्टा हाम्रो पनि सशस्त्र छ, तर एसएसबीले गरेको जस्तो काम सशस्त्रले गर्छ चाहिँ किन नभनेको, यहाँनिर चाहिँ कुरा हो। अनि सेनै लगेर त्यहाँनिर राखिहाल्नुपर्छ, कन्फ्लिक्टै गराउनुपर्छ, वारै गर्नुपर्छ भन्ने कुरा पनि गतिलो होइन, होइन होइन होइन।
होइन, पर्थ्यो कि पर्थेन? उनीहरूले राख्नु, उनीहरू
सेना राख्नु हुँदैन अहिले। सेना राखेपछि त भोलि सेनाले उताकोले यता गोली हान्छ, यताकोले उता हुन्छ, अनि तपाईँलाई वारै भयो भने।
यता सुन्नुहोस् न, उनीहरूले आफ्नो सीमा रक्षाको निम्ति 2018 सालबाट अर्धसैनिक बल राखे भने नेपालले एउटा दुईटा लठी दिएर प्रहरी राख्यो।
यति लामो कुरा नगर्नुहोस् न यार, प्रश्न उत्तरभन्दा प्रश्न लामो भयो। त हाम्रो पनि सशस्त्र प्रहरी राखेको छ कि छैन? तर हेर्छ रमिता, त्यहाँको प्रश्न हो त मेरो।
कहाँ छ? कहाँ छ? कहाँ छ?
सबै ठाउँमा छ।
छैन।
अस्ति उखेलेको ठाउँमा तपाईँहरूले हेर्नु भएन, सुस्ता त्यो गौतम मरेको कहाँ हो? गौतमलाई उताको एसएसबीले गोली हानेर मारेको कहाँ हो?
कञ्चनपुर।
कञ्चनपुर। त्यहाँ हान्दाखेरि उनीहरूले हाम्रा सशस्त्रको एसपी डिएसपीको अगाडि यस्तो यस्तो उखेलेर पिल्लर लगेको होइन त उसले लगो, हाम्राले चाहिँ के हेरेको भनेको हो त्यहाँनिर मैले।
हजुर हजुर।
सशस्त्रको
किन चाहियो त सर यो नेपाली सेना होइन, सशस्त्र प्रहरी किन चाहियो?
हो त्यही हो, हो त्यही हो।
खारेज गर्दा भइहाल्यो नि।
त्यो कुरा सरकारले निर्णय गरेर दिने हो। कुनै पनि सेक्युरिटी तपाईँहरू बुझ्नुहोस् है त, म त सुरक्षाको पनि जान्ने मान्छे हुँ, सुरक्षाको पनि म विद्यार्थी हुँ। त्यसैले त्यसले के म्यान्डेट छ, के आदेश छ, त्यति मात्रै पालन गर्छ।
आदेश दिनु पर्यो नि त सर।
हल्लिनु भनेको छ हल्लिएर आयो, अनि भिड्नु भनेको भए भिड्थ्यो।
अनि आदेश
त्यसैले यो कुरा उनीहरूलाई भन्नु हुँदैन। भिड भनेर आदेश दिएपछि भिडेन भने मात्रै उसको जिम्मा हुन्छ, के भनेर आदेश दिएछ त्यही मात्रै काम गर्छ। बुझ्नुभयो नि?
भनेपछि सरकारकै लाचारी हो भन्न खोज्नुभएको यो विषयमा पनि आएर।
लाचारी होइन, आदेशै छैन होला त्यहाँ। नभए को चाहिँ सिमानामा रमित हेरेर बस्छ हौ? उनीहरू पनि नेपालकै मान्छे हुन् नि, होइनन्?
नेपालका सशस्त्र प्रहरी 4 जना 3 जना उभिएको देखिन्छ, पारी लस्कर हुन्छन्।
भनेपछि
यसलाई राखेको मान्ने कि
त्यसो यसो यसो
नेपाली सेनाको काम
नराखेको मान्ने?
यसो यसो यसो
राखेको मान्ने कि नराखेको
भनेको बाटो खन्ने।
होइन होइन, त्यो यसो हुन्छ।
मान्ने यसलाई?
त्यो चाहिँ उहाँ 1 अरब 25 करोड जनसङ्ख्या छ, 1% राख्दा पनि 1 करोड 25 लाख सेनावाला हाम्रो तीन। र जुन देशमा सिभिलियन शासन छ त्यो सिभिलियनले आदेश नदिकन कुनै पनि फोर्स चल्दैन र चलाउनु पनि हुँदैन।
नेपाली जनताहरू भन्छन् म एक महिनाको तलब पठाइदिन्छु, हामी विदेशमा रहेका नेपालीहरू एक महिनाको तलब पठाइदिन्छौँ, नेपाल भारत बोर्डरमा अब काँडेतार लाउनुपर्छ, वाल लाउनुपर्छ भन्छन्। यो विकल्प हो कि होइन?
त्यो त हेर्नुहोस्, कुनै बेला आज मैले ठ्याक्कै त गर्न सक्दिनँ, 20 वर्ष अघि 20 किलो आरडिएक्स पक्रेको थियो। तपाईँले त आरडिएक्स पनि थाहा छैन। आरडिएक्स भनेको विस्फोटक पदार्थ बनाउने बेसलाइन चिज हो। म व्यक्तिगत रूपमा आर्मी हो र त्यो 20 किलो आरडिएक्स चाहिँ को पुरै बम बनायो भने पुरै इन्डिया ध्वस्त गर्नलाई सकिन्थ्यो। अब त्यो म त्यो देशको नाम नलिउँ, फेरि हामीलाई हाम्रा देशका हामी पनि पत्रु छौँ, त्यो देशका मान्छेले पनि तलमाथि गर्छन्। त्यो 20 किलो आरडिएक्स हामीले पक्रेर राखेको थियो र त्यो आरडिएक्स चाहिँ भारत लान खोजेको थियो। त्यो आरडिएक्स 20 किलो भारत गएको भए पुरै भारत चाहिँ ड्यामेज गर्न पुग्थ्यो। त्यो हामीले यहीँ पक्रेर त्यसलाई राख्यौँ। अब कति कारवाही गऱ्यौँ, हाम्रो कति पानीमा खुट्टा छ, हामी कस्ता छौँ, त्यतातिर नजाऊँ। तपाईँहरूले बुझेकै छ, त्यो जनतालाई भनेर किन यहाँ टाइम खानु, अर्थकै सुन्छ होइन लाएको त्यही भन्दैछु।
तार बार लाउने कि नलाउने, तार बार लाउने कि नलाउने, ठिक्क भन्नुहोस्
त त्यो 20 किलो आरडिएक्स उता छिरेको भए त उतै सत्यानाश हुन्थ्यो नि, हाम्रामा हान्न ल्याएको त होइन थियो। त्यसैले हामीले होइन, इन्डियाले नै तारबार लाउनु पर्यो।
न। हामीले
त्यो 20 किलो आरडिएक्स छिरेको भए हामीले हान्न ल्याएको त होइन, हाम्रो बाटोबाट मात्रै ल्याएको। हाम्रो त 880 माइल खुल्ला छ, जङ्गलबाट गए भइगयो नि, हात्ती जाने गैँडा जाने ठाउँबाट हामीलाई देखाएर जोगबुनीबाट जानुपर्छ, कुनौली सुनौलीबाट जानुपर्छ। उहाँ गएको भए के हुन्थ्यो? त्यसैले काँडे तार लाएको राम्रो, भोलि यस्तो अप्ठ्यारो हुँदैन। त्यो आरडिएक्स उहाँ छिरेको भए के हुन्थ्यो भन्नुहोस् त? त्यसैले हिजो त्यस्तो थियो, ठिक थियो, हिजो राम्रो थियो, तर आज अप्ठ्यारो भयो भने त्यहाँ तार लाउने, भिसा पासपोर्टै लाउने, त्यसमा नियन्त्रण गर्ने। र अर्को कुरा हाम्रो देशका मान्छेले नबुझेको कुरा के भने 125 करोड जनसङ्ख्याबाट 1% जनसङ्ख्या विस्थापित भयो भने हाम्रो देशमा खुट्टा टेक्ने ठाउँ हुन्छ? अनि यस्ता बकम फुसे गफ गरेर हिँडेर हुन्छ? काममा आउनु पर्यो, त्यो गफको अर्थ हुनु परेन। तपाईँलाई यहाँ सुन्नुहोस्, हाम्रो देशमा त मास्टर नामका फोकटिया मान्छे, त्यो मास्टर भनेको टिचर हो, टिचरलाई मास्टर भन्छ, मास्टर माने मालिक देउता हुन्छ अङ्ग्रेजीमा।
तपाईँले त जनतालाई बक्कु भुसे भन्नुहुन्छ कि जनताको प्रश्न हो यो।
अनि होइन, जनतालाई होइन, मास्टरलाई भनेको, मास्टर टिचरलाई। उनीहरूले हामीलाई आजसम्म विद्यार्थीलाई यो केही कुरो पढाए? हेलमेट बोकेर राजनीतिको धोती बोकेर हिँडेका छन्। एउटा स्कुलबाट एकजना एसएलसी पास नभएर उनीहरूलाई कारवाही भएको छ। त्यो स्कुलमा वर्षभरिको तलब 5 करोडभन्दा कम जाँदैन। त्यसैले।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.